उहाँको घर, उहाँ चाहिँ उहाँको घरबाट नि, उहाँको घरबाट स्तरीय स्वास्थ्य सेवामा सबैको समान पहुँच होस् भनेर। र अर्को कुरो के छ भनेदेखि सबै विद्यार्थीहरूको निःशुल्क चाहिँ के अरे सस्तो र सुलभ शिक्षा र गुणस्तरीय शिक्षामा चाहिँ समान पहुँच होस् भनेर लडेको हामीले। हामी वर्ष के अरे कति वर्ष भइसक्यो लडेको, नीति बनाऊ, यसको लागि नीति बनाऊ भन्ने हामी लडिराखेका छौँ, तर त्यो नीति बन्नै दिएको छैन। अहिले पनि आएर नीति बन्न दिइराखेका छैन। भनिसकेपछि यी राजनीतिक दल नेता यिनीहरू के अरे आम नेपालीको चाहिँ हकितको रक्षक हुन् कि भक्षक हुन् त? तपाईँहरू आफैले गर्नुहोस्, रक्षक हुन् कि भक्षक हुन् त? अनि अब कुरो के छ भनेदेखि हामी त्यसैको लागि लडिरहेका छौँ, तर बार बार आन्दोलन गर्नुपर्छ। नीति बन्न दिँदैन। नीति बन्न नदिने के छ भने राजनीतिक दल नेताहरू मात्रै होइन कि मफियाहरू छन्, राजनीतिक मफिया छन्, व्यापारी छन्, काला व्यापारीहरू छन्, सबैले गरेर बनिदिएको छैन। र अहिलेको स्थिति पनि अहिले जुन हामीले छ नि यत्रो आन्दोलन गर्नु पर्यो, त्यो त के अरे यो राजनीतिक नेतृत्व पक्षको काम होइन र जनताको हकहितको लागि नीति निर्माण गर्नु उनीहरूको काम होइन र। हामी 7 चोटि 8 चोटि लडिसक्यौँ, तैपनि के छ भनेदेखि अहिले पनि उयो छ। अब अहिले के छ भनेदेखि जुन सम्झौता गरियो नि, अब सम्झौतामा के छ भनेदेखि अब अहिले आउने सरकार पक्ष होला, अब अहिले के भन्न थालेका छन् भनेदेखि उनीहरू होइन, अब चाहिँ के अरे सरकारवालाहरू सबैसँग मिलेर छलफल गरेर गर्नुपर्छ भने अब अहिले टोन चेन्ज गरिसक्यो। सरकार भनेको उनीहरूको को हो भनेदेखि, उनीहरूको मास्टर को हो भनेदेखि नि मफिया हुन्, काला व्यापारी हुन्। अहिले देश काला व्यापार के अरे मफियाले चलिरहेछ, काला व्यापारीले चलिरहेको छ, त्यही नै हो, सत्य त त्यही हो। अनि सुन्नुहोस्, तपाईँ गर्नुहोस् न। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि, तर म एउटा कुरो के भन्छु, तर र अर्को एउटा सँगसँगै के छ भनेदेखि अब अहिलेका जो चाहिँ भ्रष्टाचार सुन्नुहोस् न, भ्रष्टाचारलाई निर्मूल गर्न हुन त यो कलियुग हो, निर्मूल हुँदैन, न्यूनीकरण भनौँ है। त्यस कारण न्यूनीकरण गर्न के अरे अधिक अख्तियार दुरुपयोग न्यूनीकरण गर्ने दायित्व पाएका व्यक्ति आफै के छ भनेदेखि भ्रष्टाचार र चाहिँ अधिकार दुरुपयोगमा चाहिँ लिप्त छन् र आफ्नो अधिकारभन्दा बाहिर गएर चाहिँ हस्तक्षेप गर्ने के को लागि, निज आफ्नो आफ्ना आसेपासे के अरे नातेदारहरूको उसको लागि। कसले बोल्ने भन न, कसले बोल्ने कसले हो?